नयाँ म्यासेज, तपाईँलाई मनपर्ने, तपाईँलाई एकदम सुहाउँदो अनि सुहाउँदो र भरपर्दो र यसमा आशा र भविष्य अनि वर्तमान सबै कुराहरू यसैमै लुकेको छ। यो कुरा म तपाईँलाई बताउन चाहन्छु मेरा प्रियजनहरू। आज तपाईँ छलफल गर्न किन डराएको? तपाईँ बोल्न किन डराएको? तपाईँले आफ्नो जीवनको कुरा, आफ्नो हृदयको कुरा अनि परमेश्वर कहाँ ल्याउन किन नमानेको? आज हामीमा थुप्रै गल्तीहरू, थुप्रै भुलहरू, थुप्रै समस्याहरू हाम्रो हृदयमा हामीले राखेका छौँ, तर परमेश्वरको सामु कहिले पनि ल्याउँदैनौँ। तर प्रभुको वचनले के भन्नुभएको छ थाहा छ? यो तपाईँको लागि this is the good news, यो तपाईँको लागि नयाँ न्युज हुनसक्छ। तर परमेश्वरको वचनले यशैया 1:18 पदमा परमप्रभुको वचनले भन्नुहुन्छ, त्यो वचन हो यशैया 1:18 पदले यस्तो मजासँग तपाईँलाई र मलाई परमेश्वरले बोलाउनु भयो, यस्तो मायासँग बोलाउनु भयो, ए छोरा, ए छोरी, तिमीहरू म कहाँ आओ, मसँग आओ, सँगै बसौँ, छलफल गरौँ। के छ तिम्रो कुराकानी, के छ तिम्रो व्यथा, के छ तिम्रो कुरा, के छ तिम्रो समस्या, आओ तिमीहरू मसँगै बसौँ, छलफल गरौँ। अनि प्रभुले भन्नुहुन्छ, तिम्रा सिन्दुरे रङका पाप भए तापनि म धोएर हिउँ जस्तै बनाइदिनेछु भनेर प्रभुको वचनले भन्नुहुन्छ। परमेश्वरले भन्नुभयो, मेरा प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु के परमेश्वरको सामु आउनु के नराम्रो हो? परमेश्वरसँग नजिकता आएर आफ्नो कुरा समस्या भन्नु नराम्रो हो? सबै कुरा परमेश्वरसँग छलफल गर्नु के नराम्रो हो? आज तपाईँले आफन्तलाई भन्नुहोला, साथीहरूलाई भन्नुहोला, आफ्नो कुरा, मनका कुरा भन्नुहोला, तर खिल्ली उडाउने अनि तपाईँको समस्यालाई झन् बदनाम गर्ने कुराहरू आउन सक्छ। तर परमेश्वर येशू राजालाई भन्नुभयो भने नि, तपाईँले सबै कुरा परमेश्वरलाई भन्नुभयो भने नि तपाईँको जीवनमा नि नयाँ चेन्ज, परिवर्तनको जीवन जिउन थाल्नुहुन्छ। आमेन। त्यसै कारण परमेश्वरको वचनले आज भन्नुहुन्छ, त्यसै कारण प्रभुमा हामी फर्कौँ, प्रभुमा हामी नजिक जाउँ, परमेश्वरको नजिकता गएर उहाँलाई भनौँ, सबै कुराहरू भनौँ, मनका कुरा, वेदनाहरू, चिन्ता फिक्रीका कुराहरू हुनसक्छ, पापको कुराहरू हुनसक्छ, सबै प्रभुलाई भनौँ। अनि परमेश्वरले तपाईँको मेरो पापलाई उहाँको रगतले धोइदिनुहुन्छ अनि हिउँ जस्तै सेतो बनाइदिनुहुन्छ। आमेन। जब उहाँले हाम्रो पापलाई धोइदिनुहुन्छ, हामीलाई नयाँ बनाउनुहुन्छ, मेरा प्रियहरू, सबै मानिसले हेर्दा पनि तपाईँ त हिउँ जस्तो सेतो अनि आनन्दको, शान्तिको भरिपुरीमा एकदम आनन्दको मार्गमा हिँड्दै गरेको मानिसहरूले देख्नेछन्। अनि तपाईँको जीवनमा नयाँ आशिषका स्रोतका ढोकाहरू खोलिँदै जानेछ। आमेन। तपाईँको जीवनबाट महिमा हुनेछ, तपाईँको जीवनबाट असल सुसमाचार हुनेछ। आमेन। हालेलुया।